गेजिङमा 34औं नेपाली भाषा मान्यता दिवस भव्य समारोहपूर्वक सम्पन्न। नेपाली भाषाले मान्यता मायाले पाएको होइन, अधिकारले पाएको हो, पूर्व सांसद एवं भाषा संग्रामी दिलकुमारी भण्डारीको भनाई। गेजिङमा 34औं नेपाली भाषा मान्यता दिवस भव्य रूपमा पालन गरिएको छ। यहाँको सामुदायिक भवनमा नेपाली भाषा मान्यता दिवस समारोह समिति र पश्चिम सिक्किम साहित्य प्रकाशन गेजिङको तत्वावधानमा आयोजित कार्यक्रममा नेपाली भाषा आन्दोलनकी प्रमुख योद्धा तथा सिक्किमकी भूतपूर्व लोकसभा सांसद श्रीमती दिलकुमारी भण्डारी मुख्य अतिथिको रूपमा उपस्थित रहनुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि श्रीमती भण्डारीले नेपाली भाषाको महत्त्वबारे चर्चा गर्दै भाषा आन्दोलनका दिनहरूलाई स्मरण गर्नुभयो। उहाँले नेपाली भाषालाई भारतीय संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त गराउन विभिन्न व्यक्तित्वहरूले पुर्याउनु भएको योगदानलाई पनि प्रकाश पार्नुभयो। उहाँले युवाहरूलाई आह्वान गर्दै भाषा संरक्षण तथा सम्वर्धनमा युवाहरूको भूमिकाबारे प्रकाश पार्नुभएको थियो। नेपाली भाषाले विभिन्न जात गोष्ठीलाई एउटै सूत्रमा राखेको पनि जानकारी गराउनुभयो। यो पहिचानको उत्सव हो र यो राष्ट्र गौरवको दिवस हो, उहाँले भन्नुभयो। नेपाली भाषाले मान्यता पाउनु भनेको भारतीय नेपाली भाषाको पहिलो विजय चिन्ह हो भन्दै नेपाली भाषाले मान्यता मायाले पाएको होइन, अधिकारले पाएको बताउँदै सबैको ऐतिहासिक सङ्घर्ष र आन्दोलनका झलक स्मरण पार्नका साथै नेपाली भाषा मान्यता प्राप्तिको यात्रालाई सिक्किमको विजयको, अधिकारको विजयको प्रतीक बताउनु भएको थियो। इतिहासको पृष्ठमा नेपाली भाषा आन्दोलन। भारतको 8औं अनुसूचीमा नेपाली भाषाले 20 अगस्त 1992मा मान्यता प्राप्त गर्न अघि दशकौं लामो आन्दोलन र सङ्घर्ष रहेको जानकारी गराउनुभयो। 1956मा आनन्द सिंह थापा, वीरबहादुर भण्डारी र नरेन्द्र सिंह राणाद्वारा भारतका राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादलाई प्रेस गरिएको पहिलो ज्ञापन पत्रदेखि भारतभरिका करोडौं नेपाली भाषीको आवाज उठाउँदै 1992मा साहसिक कदमसम्म आन्दोलनले उचाइ पुर्याएको जानकारी गराउनुभयो। अन्ततः 20 अगस्त 1992मा सांसदले सर्वसम्मतिले नेपाली भाषालाई भारतीय संविधानको 8औं अनुसूचीमा समावेश गर्ने निर्णय गरेको पनि बताउनुभयो। कार्यक्रमका विशिष्ट अतिथि समारोह समितिका प्रमुख संरक्षक द्वय गेजिङ बर्मेक समष्टिका विधायक श्री लोकनाथ नेपाल अनि भवन आवास तथा श्रम विभागका मन्त्री एवं याङथाङ निर्वाचन क्षेत्रका विधायक भीमहाङ लिम्बू उपस्थित रहनुभएको थियो। विधायक नेपालले आफ्नो सम्बोधनमा भाषा आन्दोलनका सेनानीहरू र भाषा आन्दोलनको यात्राबारे चर्चा गर्दै भाषाको महत्त्वमाथि प्रकाश पार्नुभएको थियो। उहाँले आफ्नो सम्बोधनमा शिक्षक तथा विभिन्न पद अधिकारीहरूलाई भाषा जीवित राख्न सकिने कार्य गर्न अनुरोध पनि गर्नुभयो। यसैगरी विशिष्ट अतिथि गेजिङका जिल्लापाल तेन्जिङ डी डेन्जोङपाले भाषाको महत्त्वमाथि स्वरचित कविता पाठन गर्नुभएको थियो। कार्यक्रममा साहित्यका विभिन्न क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान जनाइएको थियो। यसमा लालमान सञ्चरानी स्मृति पुरस्कार श्री चुनीलाल घिमिरेलाई नाटक विधामा र बीबी मुरिङलाई स्मृति पुरस्कार, शिवराज काफ्लेलाई उपमान बस्नेत स्मृति पुरस्कार, चक्रधर रुचेनबुङलाई र मिजोरामका मिनु लसमीलाई लक्ष्मण सावित्री स्मृति पुरस्कारद्वारा सम्मानित गरिएको थियो। सम्मानित साहित्यकारहरूलाई प्रतिनिधित्व गर्दै चुनीलाल घिमिरेले आफ्नो मन्तव्यमा सिक्किमेली नेपाली साहित्य यात्रामाथि प्रकाश पार्दै नेपाली भाषा मान्यता यात्राको चर्चा गर्नुभएको थियो। श्री घिमिरेले सिक्किमेली नेपाली साहित्यमा विशेष गरी नाट्य क्षेत्रमा प्रकाश पार्दै नयाँ पिँढीलाई साहसिक साहित्य लेखनप्रति प्रोत्साहित गर्नुभयो। समारोहमा धनसिंह विश्वद्वारा लिखित लघुकथा संग्रह आ आफ्नै दृष्टिकोण लगायत गोवर्धन बास्तोलाद्वारा लिखित कथा संग्रह विपनामा सम्झनाका छिटाहरू विमोचन गरिएको थियो। समारोहमा गेजिङ वरपरका शिक्षक संस्थानहरू तथा सांस्कृतिक संस्थाका सदस्यहरूले गरेका सांस्कृतिक कार्यक्रम र परम्परागत लोकनृत्य प्रस्तुतिले उपस्थित दर्शकहरूलाई मन्त्रमुग्ध बनाएको थियो। समारोहमा विभिन्न विद्यालयका विद्यार्थीहरू बीच शैक्षिक कार्यक्रममा रोमाञ्चक तर्क प्रतियोगिता, लघुकथा, कविता पाठन र नाट्य प्रदर्शनी आदि राखिएको थियो। यसमा पीएमसी कन्या वरिष्ठ माध्यमिक विद्यालय तर्क प्रतियोगिताको विजयी बन्यो।
भने उपविजेता पीएम श्री वरिष्ठ माध्यमिक विद्यालय पेलिङ बनेको थियो। यसैगरी लघुकथा विधामा श्री अरुण बस्नेत र कविता विधामा श्री सोमनाथ शर्मा प्रथम बनेका थिए। विजेताहरूलाई मुख्य अतिथि तथा विशिष्ट अतिथिका बाहुलीबाट पुरस्कार प्रदान गरी सम्मानित गरिएको थियो। कार्यक्रममा विशेष कार्य अधिकारी ओएसडी, अतिरिक्त राजनीतिक सचिव पद्मश्री केदार गुरुङ, सामाजिक कल्याण विभागका अधिकारी, सल्लाहकारगण, साहित्यकार, अध्यक्षगण, विभिन्न विभागका अधिकारीहरू, जिल्ला पञ्चायत सदस्य र पञ्चायत सदस्य, विभिन्न साहित्यिक संस्था, गतिविधि प्रतिनिधि तथा सदस्यगण, विभिन्न पुरस्कारहरूद्वारा प्रायोजक आदि उपस्थित रहेका थिए। ग्रामीण विकास विभागका अध्यक्ष श्री नारायण खतिवड़ाद्वारा स्वागत सम्बोधन गर्दै नेपाली भाषा केवल माया र संस्कृतिको प्रतिफल मात्र होइन, यो अधिकार, पहिचान र अस्तित्वको विजय हो भनेका छन्। आजको कार्यक्रम सुरु हुन अघि भव्य शोभायात्रा निकालिएको थियो, जस शोभायात्राले गेजिङ परिक्रमा गरेको छ। सिक्किम न्युजको निम्ति गेजिङबाट ब्युरो रिपोर्ट।